तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद, स्वागत छ। राष्ट्रिय प्रजातन्त्र पार्टी विद्यमान संविधान अनुसार निर्वाचन आयोगमा दर्ता भएको एउटा राजनीतिक दल हो, जो राष्ट्रिय पार्टीको रूपमा छ र पाँचौं स्थानमा छ। यो पार्टीको विधान अनुसार पार्टीलाई सञ्चालन गर्नुपर्ने ठाउँमा पार्टीको विधान विपरीत पार्टीका पदाधिकारी तथा सदस्यहरूलाई क्रमशः निलम्बन गर्ने अथवा पदमुक्त गर्ने जुन प्रक्रिया सुरु भएको छ, त्यसअनुसार मलाई पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको उपाध्यक्ष र केन्द्रीय सदस्यबाट पार्टीका अध्यक्षले राजेन्द्र लिङ्देनजीले पदमुक्त गरेको जानकारी सामाजिक सञ्जालबाट मैले प्राप्त गरेँ र त्यसका कारण मलाई अन्याय भएको हुनाले मेरो राजनीतिक जीवनमा उतार चढाव आउन सक्ने र मेरो जीवनभरिको पार्टीप्रतिको लगानीलाई उहाँले धुमिल गर्न खोजेको कारणले गर्दा म आज निर्वाचन आयोगमा म प्रति गरेको अन्यायका बावजुद यहाँ निवेदन लिएर आएको छु र निर्वाचन आयुक्तलाई भेटेर मैले आफ्नो निवेदन दिएको छु। र मेरो आग्रह के छ भने पार्टीको नेतृत्व अथवा पार्टीको अध्यक्षले यसरी गरिएका सम्पूर्ण कारवाहीहरू विधान त नभएका कारणले विधिवत हुनुपर्छ र प्रक्रिया नमिलेका कुराहरूमा उहाँले सुधार्नुपर्छ र पार्टीमा एकता कायम गर्नुपर्छ भन्ने म सन्देश दिन चाहन्छु। पार्टीको एकता हामीमा समझदारी भयो र एकजुट भयौँ भने मात्र हाम्रो सिद्धान्त प्राप्ति गर्न सक्छौँ। त्यसैले उहाँलाई म यहीँबाट आग्रह के गर्न चाहन्छु भने आफूले गरेका कतिपय कमी कमजोरीहरूलाई सच्याएर पार्टीमा एकता कायम गर्नका लागि उहाँले पहल गर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। ती पार्टीमा पदाधिकारी, पार्टीको उपाध्यक्ष, पार्टीको महामन्त्री वा कुनै पनि पदमा केन्द्रीय तहको पदमा पुग्नका लागि उसको जीवनभरिको लगानी, उसको अठोट, उसको योगदानका कारणले पार्टीमा पद प्रदान गरिन्छ र विधान त 75% निर्वाचित हुने र 25% मनोनित हुने प्रावधान छ विधानमा। मनोनित गरिएको कुनै आफ्नो घरको काम गर्ने नोकरलाई ल्याएर मनोनित गर्न पाइँदैन अथवा स्वेच्छाले कोही मान्छेलाई बीचबाट टिपेर ल्याएर गर्नु पनि पाइँदैन, गरिँदैन। सामान्यतया जसलाई गरिन्छ उसको योगदानको आधारमा, उसको लगानीको आधारमा गरिने कुरा हो र उसको जीवनभरिको लगानी एकैचोटि एउटा पत्रले कसैलाई खारेज गर्न पनि मिल्दैन। विधानमा भएको व्यवस्था अनुसार उहाँले कसैलाई पदमुक्त गर्नका लागि केन्द्रीय कार्य समितिको बैठकमा लिनुपर्छ, केन्द्रीय कार्य समितिबाट अनुशासन समितिमा जानुपर्छ, अनुशासन समितिले छानबिन गर्नुपर्छ, सफाईको अवसर दिनुपर्छ। त्यसमा चित्त बुझेन भने त्यसपछि फेरि अनुशासन समितिले केन्द्रीय समितिमा वा कार्य सम्पादन समितिमा पठाउनुपर्छ। त्यसपछि त्यहाँ निर्णय भइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने काम मात्र अध्यक्षको हो। त्यसैले उहाँले स्वेच्छाचारी ढङ्गबाट, एकलौटी ढङ्गबाट कसैलाई व्यक्तिगत रूपबाट निर्णय गरेर कारवाही गर्न सक्नुहुन्न भन्ने विधानअनुसार भएको हुनाले यो कुरामा अन्याय पर्न गएको छ र यो कुरामा उहाँले सुधार गर्नुहुन्छ भन्ने मलाई लाग्छ। र राष्ट्रिय प्रजातन्त्र पार्टी अन्य पार्टीहरूभन्दा फरक धार र फरक उद्देश्य लिएर आएको पार्टी हो। यसको पार्टीको आन्तरिक कलह अथवा आन्तरिक समस्याका कारणले हाम्रा शुभचिन्तकहरूका बीचमा केही समस्याहरू आएका होलान्, तर पार्टीको सञ्चालनका क्रममा पार्टीमा देखिएका अवरोधहरूलाई निराकरण नगरिकन हाम्रो बीचमा एकता हुन सक्दैन। एकता नभएसम्म हाम्रो उद्देश्य पूर्ति हुन सक्दैन। त्यसका लागि पार्टीको अध्यक्ष भनेको अभिभावक हो। पार्टीको अध्यक्षले यस विषयमा सोच्नुपर्दछ, किनभने कसैलाई कारवाही गर्नुभन्दा पहिले उसलाई बोलाउने, सम्झाउने र उसले गरेका गल्तीहरूलाई नदोहोरियोस् है भनेर भन्ने, त्यो गल्ती छ भने पनि त्यो गर्नुपर्ने ठाउँमा उहाँले नगरेका कारणले यसको असर पर्न गएको छ, त्यो म बुझ्दछु। तर हाम्रो उद्देश्यमा यसबाट कुनै असर पर्दैन। देशभरिका सबै कार्यकर्ताहरू हामी एकजुट छौँ। सिद्धान्त त हामी उहाँसँग उहाँले राखेका कार्यक्रममा, पार्टीले गरेका कार्यक्रममा हामीले कहिले असहयोग गरेका छैनौँ र असहयोग गर्दा पनि गर्दैनौँ। हामी एकताबद्ध रूपबाट अगाडि बढिरहेका छौँ। पार्टीको आन्तरिक जीवनमा भएका कमी कमजोरी र गल्तीहरूलाई सच्याउनुपर्छ र सबैमा एकता हुनुपर्छ। त्यसपछि मात्र हामी उद्देश्य पूर्ति गर्न सक्छौँ भन्ने मेरो धारणा।